गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी घटना छानबिनका लागि बनेको जाँचबुझ आयोगको म्याद सकिन अब एक साता मात्रै बाँकी छ। यो एक सातामा सरकारलाई आफ्नो काम सकेर प्रतिवेदन बुझाउने गरी आयोगले तयारी तीव्र पार्दै गएको छ। तत्कालीन सरकार नै बहिर्गमन गर्ने गरी भएको जेनजी आन्दोलनले उत्पन्न परिस्थितिको सामना गर्न पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा गठित अन्तरिम सरकारले गत असोज 5 गते विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। 3 महिना म्याद रहेको उक्त आयोगले निर्धारित मितिमा काम नसकेपछि 3 पुसमा 1 महिना म्याद थप गरिएको थियो। उक्त समयमा पनि काम नसकिएपछि फेरि दोस्रो पटक पछिल्लो पटक माघ 8 गते 20 दिन म्याद थप गरिएको थियो। उक्त म्याद सकिन अब एक साता मात्रै बाँकी रहँदा आयोगले बयान तथा अनुसन्धानको काम सबै सकेर अन्तिम चरणमा प्रतिवेदन लेखनलाई थप तीव्र पारेको छ। संयोजकमा कार्की तथा सदस्यमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहेको उक्त आयोगले पछिल्लो पटक थपिएको समयभित्रै अर्थात् आगामी साता प्रतिवेदन बुझाउने लक्ष्यका साथ काम गरिरहेको र अब समय थप गर्नु नपर्ने बताएको छ। आयोगले छानबिनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, मुख्य सचिव एकनारायण अर्याल, गृह सचिव गोकर्णमणि दवाडी र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालको बयान लिएको थियो। यस्तै कंग्रेस पूर्व सभापति शेरबहादुर देउबा, त्यस्तै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन्द्र शाहसँग पनि बयान लिएको थियो। सुरक्षा निकायतर्फ पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, वर्तमान प्रहरी प्रमुख दानबहादुर कार्की, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल, प्रधान सेनापति अशोकराज सिग्देल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख होतराज थापाको पनि बयान लिएको थियो। सुरुमा सरकारले जाँचबुझ आयोगलाई 5वटा कार्यादेश दिएको थियो। प्रदर्शनका क्रममा भएका भौतिक र मानवीय क्षतिको छानबिन गर्ने, घटनाको कारणबारे अध्ययन विश्लेषण गरी प्रतिवेदनसहित सुझाव पेश गर्ने, क्षति सम्बन्धी सूचना वा निवेदन सङ्कलन गरी आवश्यक कारवाहीका लागि राय दिने, यस्ता घटना पुनः दोहोरिन नदिन उपाय सुझाउने र प्रतिवेदनमा रहेका सुझाव कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना तयार गर्ने भनिएको थियो। तर जेनजी प्रतिनिधि र सरकारबीच 24 मङ्सिरमा 10 बुँदे सम्झौता भएपछि कार्यादेश थप भएको थियो। सोही कार्यादेश अनुसार आफ्नो काम कारवाही अगाडि बढाएको आयोगले आन्दोलनका घाइतेदेखि जेनजी अगुवा तथा फिल्डमा खटिएका सुरक्षाकर्मीदेखि तत्कालीन प्रधानमन्त्रीसम्म गरेर करिब 200 जनाको बयान तथा कागज गरेको छ भने सोही क्रममा फेला परेका सबै प्रमाण तथा तथ्यहरू केलाएर प्रतिवेदन लेखन तीव्र पारेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले फेरि आयोगको म्याद थप गर्ने बारे हालसम्म केही छलफल नभएको र थप गर्ने पक्षमा पनि नरहेकाले यही अवधिमै प्रतिवेदन बुझाउने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। अहिले निरन्तर प्रतिवेदन लेखनमा व्यस्त रहेको र काम अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभयो।
करिब करिब अन्तिम चरणमा पुगेको छ। बयान कागज सबै गरेर 200 प्लस भयो। प्रतिवेदनको अन्तिम अन्तिममा सकभरै यो तोकिएको समयमै सकाउने उसमा छौँ हामी। के अब केही चिजहरू अझै पनि भइरहेछ काम, ट्याक्कै म अहिले भन्न सक्दिनँ, तर समय थप्न नपरोस् भनेर हामी काम गर्दैछौँ। निर्वाचन अगाडि नै बुझाउने हिसाबमा छौँ हामी।
यस्तै उता यो घटनामा राष्ट्रिय मानवाधिकार आयोगले पनि आफ्नो अनुसन्धान र बयान सकेर प्रतिवेदन तयार गरिरहेको छ। दुवै आयोगले अलग अलग छुट्टा छुट्टै अनुसन्धान गरेका थिए। मानवाधिकार आयोगले 23 भदौमै आयोगका सदस्य लिली थापाको संयोजकत्वमा समिति गठन गरेको थियो। उक्त समितिले अबको एक सातामा प्रतिवेदन आयोगमा बुझाउने गरी काम गरिरहेको र त्यसपछि आयोगले थप छलफल गरी प्रतिवेदन सरकारलाई पनि बुझाउने र सार्वजनिक पनि गर्ने आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो।
अब यो बयानहरू सकिएको छ, बयान लिन पर्ने व्यक्तिहरूसँग प्रतिवेदन तयारीको चरणमा छ र मलाई लाग्छ यो महिनाभित्रमा प्रतिवेदन तयार हुन्छ, पछि आयोगमा जान्छ। आयोगले ठ्याक्कै बयान यतिजना लियो भन्ने चाहिँ मैले भन्न सक्दिनँ, किनभने त्यो अनुसन्धान टोलीले त्यसलाई गोप्य नै राखेको छ। टोलीले अनुसन्धान प्रतिवेदन यो महिनाभित्रमा बुझाउँछ, त्यसपछि आयोगमा फुल कोरममा छलफल हुन्छ र आयोगले त्यसलाई निर्णय गर्छ र सार्वजनिक गर्छ। मुख्य कुरो त्यही प्रतिवेदनकै आधारमा सरकारलाई नै हो हामीले सिफारिस गर्ने। अब सरकार बाहेक अरू निकायहरूलाई पनि हामीले सुझावहरू दिन सक्छौँ। यदि सुझाव दिन पर्ने त्यस्तो अवस्थाहरू आयो भने जे देखिन्छ हामी त्यसलाई सार्वजनिक गर्छौँ।
यता दुवै आयोगले प्रतिवेदन लेखनको काम अन्तिम चरणमा पुगिसकेको बताए पनि प्रतिवेदन सार्वजनिक हुने र दोषीहरू भने कारवाहीको दायरामा आउने कुरामा अझै आशंका देखिन्छ। विभिन्न क्षेत्रका जानकार तथा विज्ञहरूले विगतमा गठन भएका यस्ता आयोगहरूको प्रतिवेदन सार्वजनिक नगरी लुकाइएका प्रशस्त उदाहरणहरू रहेकाले अहिले पनि जाँचबुझ आयोगले सरकारलाई बुझाउने प्रतिवेदन सार्वजनिक हुनेमा आशंका रहेको बताउँछन्। एकातिर उक्त घटना जाँचबुझ आयोगले छानबिन नसकेको र अर्कातिर सरकारले आयोगको छानबिन नसकिँदै निर्वाचनको तयारी तीव्र पारिसकेको अवस्था रहेकाले यसले निर्वाचनको औचित्यमाथि नै प्रश्न उठ्ने जोखिम रहेको जानकारहरूको चिन्ता छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भदौ 23 गते आन्दोलनको आह्वान गरेको पक्ष अहिले पनि सडकमा नै रहेको, भदौ 23 र 24 गते क्रिमिनल पक्षलाई सम्बोधन नगरेको, त्यस्तै जाँचबुझ आयोगको रिपोर्ट नआएको र जेनजीको मागलाई पनि सम्बोधन नगरी निर्वाचनमा जान लागि नमिलेको जस्तो देखिएको आफूलाई लागेको बताउनुभयो। जाँचबुझ आयोगको प्रतिवेदन पनि नआउने, संवैधानिक विवादको निरूपण पनि नहुने यथास्थितिमा सबै थाती राखेर हामीले निर्वाचनबाट गर्न खोजेको के हो? मध्यावधि निर्वाचन हो, के कुराले मध्यावधिमा लान कुतकुत्यायो, निर्वाचनले के नतिजा दिन्छ भन्ने प्रश्न रहेको र भदौ 24मा झन राष्ट्रको मुटुमा नै प्रहार भएकाले कसैले जितेर राष्ट्र हार्ने अवस्था आउन नहुने कुरामा उहाँले जोड दिनुभयो।
जाँचबुझ आयोगको रिपोर्ट पनि नआउने, यता संवैधानिक विवादको निराकरण पनि नहुने, यो यथास्थितिमा सबै चाहिँ थाती राखेर हामीले गर्न खोजेको के हो? हामी चाहिँ मध्यावधि निर्वाचन हो भने के कुराले मध्यावधिमा लानलाई कुटकुट्यायो, के कुरा हो त? जाँचबुझ आयोगको रिपोर्टबाट पनि बुझ्न सकिएन, यसको वैधताको परीक्षण पनि भएको सुन्न पाइएन। अवधि त मुद्दा त अब मुद्दा बाँकी रहेपछि एक दिन छिन्नै पर्ने हुन्छ, निर्णय हुन्छ नै होला र त्यसलाई प्रभावित गर्ने कुनै कुरा गर्न पनि भएन, त्यो आफ्नो ठाउँमा छ। तर राष्ट्रपति प्रधानमन्त्रीले गरेका जुन निर्णय हो त्यसको संवैधानिकतामा प्रश्न उठिसकेपछि त्यो प्रश्नको निराकरण अविलम्ब गरेर अनि बाँकी निर्वाचन त त्यसपछिको प्रक्रिया हुनुपर्ने हो नि। विवाद समाधान पछि पछि र निर्वाचन अघि अघि भनेको के, यो के हो, यो बुझ्न सके।
व्याप्त भ्रष्टाचार र कुशासनले मुलुकको विकास र समृद्धि नै पछि परिरहेको अवस्थामा गत भदौ 23 गते यसको विरुद्धमा जेनजी युवाहरू शान्तिपूर्ण विरोध प्रदर्शनका लागि सडकमा उत्रिएका थिए। तर एकाएक आन्दोलनमा घुसपैठ भएपछि सरकारले दमन सुरु गर्दा दर्जनौं युवाहरूको ज्यान जाने गरी हताहती भयो। त्यसले झनै आक्रोशित युवाहरूको आन्दोलन र थप घुसपैठले भोलिपल्ट भदौ 24 गते उत्पन्न परिस्थितिले सिंहदरबार, सर्वोच्च अदालतदेखि देशैभरका मुख्य प्रशासनिक निकायमाथि आक्रमण हुँदा कुल 78 जनाले ज्यान गुमाउनु पर्यो भने करिब 85 अर्बको क्षति पुग्यो भने केपी ओली नेतृत्वको तत्कालीन सरकार नै बहिर्गमनमा पर्यो। त्यसपछि उत्पन्न विषम परिस्थितिको सामना गर्न गठित अन्तरिम सरकारले उक्त घटनाको सत्य तथ्य पत्ता लगाउन जाँचबुझ आयोग गठन गरेको थियो। यो आयोगले काम करिब अन्तिम चरणमा पुर्याएको छ। आयोगले दिने उक्त प्रतिवेदनका आधारमा सरकारले दोषीलाई कानुनी दायरामा ल्याउने र प्रतिवेदन पनि सार्वजनिक गर्ने आम सर्वसाधारणसँगै जेनजी आन्दोलनबाट प्रभावित तथा सरकारवाला सबै पक्षले अपेक्षा लिएका छन्।
यो हो नेपाली रेडियो नेटवर्क।